अहिले मतदान भइरहेको छ, निर्वाचन चलिरहेको छ। 10 बजेसम्म मतदानका कामहरू सक्ने तयारी गरिएको छ। अहिले 9 बज्यो र 9:30 भयो। अब आधी घन्टा समय चाहिँ बाँकी छ। अब आधी घन्टा पछि पनि लाइन कायम रहेमा मतदान जारी राखिनेछ र लाइन सकिएको खण्डमा यहीँबाट नै मतदान सम्पन्न हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बोडाको टीकाअनुसार हालसम्म 2000 हाराहारीमा झन्डै 1800 बढी 2000को सेरोफेरोमा मत खसेको छ। 4200 हाराहारीमा महाधिवेशन प्रतिनिधि थिए, तर अझै समय बाँकी रहेको समयमा पनि 1000 थपिन पनि गाह्रो छ। गर्दाखेरि 1500 भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू असन्तुष्ट भएर, आक्रोशित भएर महाधिवेशन स्थलबाट बाहिरिसकेको अवस्था छ। यो महाधिवेशनको समय सर्नु र यहाँ भइरहेको अव्यवस्थाका कारण धेरै महाधिवेशन प्रतिनिधिहरू रुष्ट भएर महाधिवेशन स्थलबाट बाहिरिएको अवस्था छ। मुस्किलले 3000 प्रतिनिधिहरूको मत खस्ने आकलन गर्न सकिन्छ। 99 केन्द्रीय सदस्य पद, जहाँ 35 भूगोलतर्फ र 64 खुल्लातर्फ मतदान हुँदैछ र यसपछि 99 जना चाहिँ केन्द्रीय सदस्य चयन हुनेछन् 384 उम्मेदवार मध्येबाट, र ती उम्मेदवार मध्येबाट 99 जना केन्द्रीय सदस्यमा निर्वाचित हुन सफल भएका मध्येबाट फेरि दोस्रो चरणमा पदाधिकारी पदका लागि निर्वाचन हुनेछ। हामी प्रत्यक्ष प्रसारणमा छौँ र तपाईँहरूलाई चितवनको यो भरतपुर महानगरपालिका स्थित उद्योग सङ्घको हलबाट जानकारी गराइरहेका छौँ र विभिन्न नेता कार्यकर्ताहरूसँग प्रतिक्रिया समेत जोडिरहेका छौँ र अहिले मतदान भइरहेको छ। हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री भूपदेव शाहलाई हामी देख्न सक्छौँ। महामन्त्रीज्यू, थोरै समयले नमस्कार।
धन्यवाद हजुर, धन्यवाद।
के छ महाधिवेशन?
पहिला भोट हालौँ।
भोट हाल्नु भएको छैन अझै?
मैले हालेको छैन।
ए, कति जति मत खसेको जानकारी छ?
अहिले 22.5 जतिभन्दा धेरै कटिसकेको छ, त्यति नै छ मलाई जानकारी।
2200। 3000 पुग्न गाह्रै छ, मुस्किल छ।
त्यो एकचोटि मैले सोध्नुपर्छ।
महाधिवेशन प्रतिनिधिको सङ्ख्या किन घट्यो होला, के लाग्छ तपाईँलाई?
महाधिवेशन पहिला अन्तिम भोट अन्तिम समयमा कतिजनाले हाल्नुहुन्छ हामी हेर्छौँ, त्यस पछाडि मात्रै म यसमा के भन्न सक्छु।
यो अव्यवस्थाका कारण धेरै महाधिवेशन प्रतिनिधिहरू घर फर्कन बाध्य भए।
हो, केही भनौँ, धेरै होइन, केही साथीहरू।
1000-1500 फरक पर्नेवाला छ, त्यो त ठुलो सङ्ख्या हो नि।
त्यो त आज 12 बजे मात्र थाहा होला नि।
10 बजेसम्म हाल्ने भनेको
आज 12 बजीसम्म भोट हाल्ने समय थपिएको छ।
12 बजेसम्म। अब के छ यो पदाधिकारी त यो दोस्रो चरणको मतदान चाहिँ कति बेलादेखि सुरु हुन्छ?
पहिलो चरणको नतिजा आउने बित्तिकै दोस्रो चरणको चाहिँ प्रक्रिया सुरु भइहाल्छ, त्यसको सूचना हामी दिइहाल्छौँ।
मान्छे एउटा जिज्ञासा मेरो, कतिपयले चाहिँ के भनिरहेका छन् भने हामीले जान्नेलाई छान्ने पार्टी भन्यौँ, तर अनुमानमा हान्ने चाहिँ भइरहेको छ भोट भनेको। एउटा चाहिँ नि वरिष्ठहरूको माथि भयो क्रम सङ्ख्या त्यो अगाडि राख्यो भन्नेमा गुनासो छ, अर्को फोटो भएन भन्नेमा गुनासो छ होइन, र अरू कुराहरूमा पनि गुनासो छ कि मान्छे नचिन्दा पनि हामी नो भोट पनि भनिराखेका मान्छेहरू अब चाहिँ नि 64 जनालाई चाहिँ नि भोट दिनै पर्ने बाध्यता भनेको मतदाताको विवेकमाथि सिस्टमले हस्तक्षेप गर्यो भन्ने उहाँहरूको कुरो छ, गुनासो छ। के भन्नु
विविध प्राविधिक र अब व्यवस्थापकीय पाटोहरू एका ठाउँमा छन् भने बाँकी सबै विषय यो हाम्रो पहिलो भएको भएर यसमा धेरै टिका टिप्पणी गर्न आवश्यक छैन। सबै विषयको चाहिँ हामी एकदम गहनतापूर्वक चाहिँ समीक्षा गर्नेवाला छौँ। सबै विषयको अब निर्वाचन प्रक्रियाको व्यवस्थापनदेखि लिएर सबै विषयको चाहिँ हामी बसेर चाहिँ छलफल गर्नुपर्ने, त्यस पछाडि पार्टीले चाहिँ यसलाई चाहिँ एकदम गम्भीर रूपमा चाहिँ विचार गर्नुपर्ने म देख्छु। मैले अहिले यति नै भने, बाँकी भनेको निर्वाचन सकिसके पछाडि हामी तपाईँहरूलाई थप कुरा भन्छौँ।
भनेको कमी कमजोरी बुझेँ मैले, कमी कमजोरी त्रुटि,
यो हामी प्रक्रियामै छ। कतिपय कुरा चाहिँ समयभन्दा अगाडि बोलिदियो भने पनि गलत हुन्छ, कतिपय समयभन्दा पछि बोलिदियो भने पनि गलत हुन्छ। त्यही भएर यो सबै कुराको चाहिँ गम्भीर रूपमा चाहिँ समीक्षा गर्नुपर्छ, पार्टीले गर्नुपर्छ, हामी सबैजनाले गर्नुपर्छ।
कमी कमजोरी त्रुटि भयो भन्ने चाहिँ छ, त्यो अनुभूति भएको छ।
यति भने मैले हजुरहरूलाई। कमी कमजोरी भएका छन्, नभएका होइनन्। त्यो त व्यवस्थापनमा पनि तपाईँहरूले देख्नुभयो, अलिकति व्यवस्थापन हामीले सोचेको जस्तो भएको छैन, त्यो त स्वाभाविक।
रासोपाले कस्तो नियति भोग्नु पर्यो कि हरेक कुरामा हामी पहिलो पटक गर्दैछौँ त्यसकारण कमजोरी भयो, पहिलो पटक पहिलो पटक कस्तो नियति भोग्नु पर्यो है तपाईँहरूले?
परिणाम राम्रो आउँछ, तपाईँले भनेको कुरो असत्य हामी साबित गर्छौँ। हस्, धन्यवाद।
नै धेरैले अनुमानको भरमा भोट दिएका छन् रे।
तर प्रतिस्पर्धा स्वच्छ भएकोमा चाहिँ प्रश्न उठेको छ नि, गुटको लिस्ट पनि बाहिरको चर्चा छ।
यो पदाधिकारीको विषय
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री हुनुहुन्थ्यो भूपदेव शाह, जो प्रधानमन्त्री बालेन शाह निकट मानिन्छन्। उहाँसँग हामीले विविध प्रश्नहरू सोध्यौँ, तर उहाँले एउटा प्रश्नको भने जवाफ दिनु भएन। र यहाँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं नेता हरि ढकाल देख्न सकिन्छ। मान्यज्यू नमस्कार।
धन्यवाद हजुर।
अब के छ, कति जति मत खस्यो, प्रश्न उठिरहेछ नि, यो चाहिँ अब नो भोटको हामी चाहिँ वकालत गर्ने, तर चाहिँ 64 जना छान्नै पर्ने जसरी पनि बाध्यकारी व्यवस्था सिस्टम किन बनाइयो यस्तो?
यस्तो छ, त्यो 64 छान्नै पर्नेमा यसलाई अलि अपव्याख्या नगरौँ न। त्यहाँ कति छ सिट सङ्ख्या?
सिट सङ्ख्या 99, भूगोलमा 35,
99 छ। 64 कतिबाट छान्ने हो? 64 मात्रै बाट 64 छान्ने हो?
384बाट।
अनि बाध्यकारी कहाँबाट भयो त?
होइन, उहाँहरूले केही यस्ता पदहरू छन् जहाँ हामी चाहिँ हाल्न चाहँदैनौँ, 64 नै किन छान्नुपर्ने हामीले भन्ने चाहिँ प्रतिनिधिहरूले हामीलाई धारणा दिनुभएको छ औपचारिक रूपमा।
होइन, मेरो ए भगवान्, मेरो कुरा सुन्नुहोस् न। अब मलाई सुन्ने धैर्य त राख्नुहुन्छ?
प्लिज प्लिज,
कतिबाट छान्ने हो 64?
384बाट पक्का।
पक्का हो? अनि कहाँबाट भयो त एकतिर मात्रै 64 मात्रै कहाँबाट भयो त?
हजुर हजुर,
64 मात्रै भन्ने भाष्य कहाँबाट बन्यो त? छान्ने कतिबाट हो?
384बाट 64।
कति छान्ने हो? बस आन्सर आइहाल्यो त।
होइन, उहाँहरूले भन्नुभएको छ कि
होइन, तपाईँ नै उ गर्नु, छान्ने कतिबाट हो?
सङ्ख्या ठुलो छ, उम्मेदवार
364, 300 कतिबाट?
84
384बाट। छान्ने कति?
छान्ने 64।
अनि कसरी बाध्यकारी भयो 384बाट? छोड्न पाइएन, हाल्न पाइएन अप्सन।
तर उहाँहरूले भन्नुभएको छ कि हामीले चाहिँ नो भोटको पनि परिकल्पना गरेको, सिस्टमले चाहिँ 64 जना छान्नै पर्ने बाध्यकारी व्यवस्था बनायो भन्ने छ।
32को क्लस्टर छ त्यहाँ, 32 खुल्ला छ, बुझ्नुभयो नि? हामी समावेशिताको कुरा गरिरहँदा समावेशिताका लागि संवेदनशील हुनु पर्यो कि परेन? पर्यो, पर्यो। पार्टी चाहिँ देखिनेको पार्टी सभापतिले कतै भन्नुभएको थियो, देखिने र छेकिने दुइटा भन्नुभएको थियो, छेकिने नै आउनु पर्यो परेन?
अनि शीर्ष नेताहरूको सबैभन्दा अगाडि, अरू सबैको
क्रम सङ्ख्याको आधारमा गरियो। आधार के के आधारमा गर्ने? वर्णानुक्रम, क्रम सङ्ख्या, पार्टीको पोर्टफोलियो अनुसार। पार्टीको पोर्टफोलियो अनुसार गर्दा के हुने भयो? नयाँ आएका साथीहरूलाई मर्का पर्ने भयो, त्यो पनि गर्न भएन। वर्णानुक्रमको मिलेन त्यहाँ। सर्टिङ गर्नको लागि हामीसँग यति यति रस थियो यो सेटअप गर्नको लागि, त्यो त थाहा तपाईँहरूलाई।
हो थाहा छ।
भनिसकेपछि के गर्यो? क्रम सङ्ख्याको आधारमा गरियो। क्रम सङ्ख्याको आधारमा गर्दाखेरिको लागि अझ त्यसमा पनि मेरो कतिमा थियो क्रम सङ्ख्या त 4 कि 5मा थियो, 25 नम्बर पुगेको छु म। त्यो यतापट्टिको यो 32वाला क्लस्टरबाट पछि आएका समेत मिलाउँदा भनेको समाचारलाई समाचारहरू धेरै हुन्छन्, समाचारका शीर्षकहरू धेरै हुन्छन्, यथार्थ काम गर्ने मान्छेलाई, खट्ने मान्छेलाई, टिमलाई सत्य हो।
तर त्यो निष्पक्षतामाथि नै प्रश्न उठाएर समाचारहरू आएछन् नि, लिस्ट नै सार्वजनिक।
त्यो त ए बाबा, त्यो त तपाईँहरूको काम हो नि, हामीले हाम्रो काम गऱ्यौँ नि, शीर्षक त तपाईँहरूको हो नि त।
तपाईँहरूको धारणा के हो खास त्यसको वास्तविकता हजुरबाट?
अहिले भने जति सबै हो।
धन्यवाद।
384बाट होइन है, त्यो 210बाट हो त्यो।
210बाट मैले भन्नु खोजेको चाहिँ कुल उम्मेदवार सङ्ख्या भन्नु
174 जना त जस्तै जैसे कुल उम्मेदवार सङ्ख्या 384 भए पनि 64 जना छान्ने भनेको 210बाट हो, 174 जना भनेको भूगोलबाट हो।
200बाट हो, त्यसबाट 35 जना छान्ने।
औ बुझ्नुभयो नि। अनि बाँकी जुन 210 हुन्छ त्यसबाट 64लाई।
मत हाल्नुभयो हजुरले, कतिको सहजता रहेछ?
हजुर मैले हालेँ, ठिक छ, सजिलो छ मत हाल्नु।
तर कतिपयले प्रश्न पनि उठाएका छन्, खास केही छ र त्यस्तो अव्यवस्थाभित्र?
जस्तै उम्मेदवार धेरैजना भएको रे, त्यसलाई टाइम कन्ज्युमिङ चाहिँ छ, तर एकदमै सजिलो छ। अनि यस्तो छ कि मान्छेको बानी नै गुनासो गर्ने हुन्छ स्वभावैले, त्यहाँ त्यस्तो गुनासो गर्नुपर्ने ठाउँ छैन। अनि जुन तपाईँले प्रश्न सोध्नुभयो, जस्तै 64 जनालाई मत नदिकन सब्मिट गर्न पाइन्छ कि पाइन्न भन्दा 64 जनालाई हाल्नुपर्ने बाध्यकारी जुन बनाइयो भन्नुभएको छ नि, त्यो खास के हो भन्दाखेरि सबैलाई समावेश गरेर लैजान पाइयोस् भनेर। जस्तै अब नाम चलेका केही नेताहरू हुनुहुन्छ जुन पुरानो, अब तपाईँले ल 5 जना 10 जनालाई दिएर सब्मिट गरेर जाऊ भन्नुभयो भने त उहाँहरू बाहेक अरूले त भोटै पाउँदैन नि त। अनि समावेशिता पुरा गर्नको लागि पनि
होइन, उहाँलाई मात्रै भोट हाल्नुहुन्छ भन्ने पनि छैन नि त। के त शीर्षस्थ नेताहरू मन पर्दैन कि प्रतिनिधिलाई अर्कै नेताको विकल्प खोज्नुहुन्छ कि नो भोटको परिकल्पना चाहिँ गरेर 64 जना जसरी नै पुर्याउनै पर्ने के छ र त्यस्तो कतै कि 64 जनालाई छनौट गर्नुपर्ने?
हो त्यो हुनसक्छ, त्यस्तो छैन। लगभग जति उम्मेदवारहरू हुनुहुन्छ सबै हेर्दा सक्षम नै हुनुहुन्छ, एउटा बुझाइ आम जनताको। अनि के हो भन्दा त्यो खुलाभित्रै त्यो क्लस्टरको कुराहरू पनि छ, जातीय क्लस्टरको कुराहरू पनि छ, कोही पनि नछुटोस् भन्ने उद्देश्यले नै यो सकभर राम्रो एउटा टिम बनोस् भनेर हो। तपाईँले भने चाहिँ नो भोटको परिकल्पना चाहिँ छैन अहिलेको लागि है।
हस्, धन्यवाद प्रदीपजी।
ल हस्।
दर्शकवृन्द, हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं सांसद बब्लु गुप्ता हुनुहुन्छ। मानेज्यू नमस्कार।
हजुर नमस्ते। हजुर
हजुर त अलिक कमै देखिनु भयो नि महाधिवेशनमा, कता हुनुहुन्थ्यो?
होइन, यतैतिर थिएँ।
ए, अनि चाहिँ केन्द्रीय सदस्य उम्मेदवार हुनुहुन्छ, मत हाल्नुभयो?
हजुर, भर्खरै हालेर आइयो।
जितिन्छ?
त्यो त अब के अनुसार भोट चाहिँ अब हाल्नुहुन्छ पार्टीका साथीभाइहरूले, त्यसमा भर पर्छ।
खै यहाँ त जिताउने जतिको नाम चाहिँ सबैभन्दा अगाडि देखाइएको छ अरे,
हजुर,
त्यस्तो हो?
यस्तो हो, त्यो त हामीले आफ्नो विवेक प्रयोग गर्ने हो मतदाताले पनि। अनि आफूलाई चाहिँ कसले चाहिँ यो पार्टीलाई चाहिँ आउँदो दिनमा अगाडि बढाउन सक्छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ उहाँहरूले भोट गरिरहनु भएको छ।
तर गाह्रो चाहिँ भयो रास्वपालाई एक्सप्रेस वेमा हिँड्छु भन्ने, तर चाहिँ महाधिवेशन आज छैठौँ दिनमा बल्ल चाहिँ निर्वाचन हुन सक्यो
होइन, यो प्रथम महाधिवेशन हो। अनि कतिपय कुराहरू टेक्निकल कुराहरू पनि हुन्छ, मिलाउँदै गर्दाखेरि व्यवस्थापन गर्दै गर्दाखेरि त्रुटि नआउने भन्ने कुराहरू हुँदैन। हामीले चाहेर पनि कतिपय कुराहरू भइहाल्दैन समयमा चाहिँ, तर प्रयास चाहिँ उहाँहरूले एक्सप्रेस वेमै गर्नुभयो, प्रयास चाहिँ गर्नुभयो।
एक्सप्रेस वेमा। अब पदाधिकारीमा पनि चुनाव हुन्छ कि सर्वसम्मति हो?
त्यो हेरौँ अब के डिसिजन आउँछ।
तपाईँको दावेदारी छ कि नै पदाधिकारीमा
होइन, अहिलेसम्म त छैन,
हुने सम्भावना छ कि छैन?
अब हेरौँ पहिला के हुन्छ यहाँ चाहिँ।
हस्, शुभकामना छ मानिसहरू।
हस्, Thank you हजुर।
हस् हस्। दर्शकवृन्द, तपाईँहरूलाई प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ। रास्वपाको प्रथम महाधिवेशन अन्तर्गत अहिले मतदान भइरहेको छ। झन्डै 2000 सेरोफेरोमा मत खसिसकेको अवस्था छ।
होइन, मैले त सबैलाई नमस्कार गरेँ। अब तपाईँहरूलाई अन्याय भएको छ। अब बाख्रा कुखुरा खसी बेचेर अथवा ऋण काटेर अथवा घिउ दही मही बेचेर ल्याएको पैसा सकिया छ। यो व्यवस्थापकीय जिम्मेवारीका कारणले गर्दा यो अवस्था भयो। सकेसम्म बसिदिनु न हजुर भने मैले को मेरो को अर्काको मलाई थाहै छैन, सबै मेरै हुन् भन्ने मलाई लाग्छ। त्यसो भएकाले मैले अरू के भन्न सक्छु र यति नै भनेको छु।
सभापतिज्यूले भन्नुभएको थियो नि, रास्वपा यदि कोहीबाट ढल्छ भने आफ्नै घोडामा चाहिँ अल्झिएर चाहिँ ढल्न सक्छ भनेर भन्नुभएको थियो नि। अहिले यो महाधिवेशनले ठिक त्यस्तै परिस्थिति सिर्जना गर्यो। तपाईँका चाहिँ धेरै नेता कार्यकर्ताहरू असन्तुष्ट हुनुहुन्छ, जुन तपाईँहरूको लागि अनुत्पादक बन्नेवाला छ भविष्यमा।
यो प्रश्न कि उत्तर हजुर?
यो मेरो आशय धारणासहितको प्रश्न, तपाईँको धारणा सोधिरहेको छु।
अब सुन्नुहोस्, व्यवस्थापकीय कमजोरी भयो होला, भयो पनि, हुनु हुँदैन थियो पनि, त्यसले हाम्रा सदस्यहरूमाथि अन्याय भयो पनि। तर यो हामी एउटा कुरा पनि के भुल्नु भएन भन्दा पहिलोचोटि महाधिवेशन गर्दै थियौँ। अब हाम्रा निर्वाचनका साथीहरू र व्यवस्थापनका साथीहरू, म त त्यो कुनै पनि ठाउँमा छैन, उहाँहरूले अब जति ढङ्ग पुर्याउनु पर्थ्यो त्यति ढङ्ग पुर्याउन सक्नु भएन होला। यसबाट त हामीले पाठ सिक्ने हो नि। यहाँ अरू चिज त देखिएन नि, जस्तो गुटबन्दी देखिएन, नातावाद कृपावाद देखिएन, एकले अर्कालाई अन्याय गर्ने किसिमको देखिएन, खुल्ला मतदान भयो, समयक्रमले पो यो लाग्या हो त। त्यसो भएकाले सभापतिज्यूले जेमा चासो लिनुभएको छ त्यो अवस्थामा हामी सदस्यहरूले त्यो पार्टीलाई जान दिँदैनौँ। सभापतिज्यूले समयमै हामीलाई हेक्का दिलाउनु भएको छ नि त, यसरी बुझ्नुपर्छ। नमस्कार।
तर अब जस्तो पदाधिकारी पदमा चाहिँ अब मतदान हुन्छ कि हुँदैन?
मतदान हुनुपर्छ, गर्नुपर्छ र हुन्छ भन्ने पूर्ण विश्वास राख्छु।
अब पदाधिकारीमा सर्वसम्मति, अझै अहिले त केन्द्रीय सदस्यकै निर्वाचनको लागि चाहिँ गुटगत लिस्ट आयो भन्ने चर्चा छ।
कसैले त्यस्तो लिस्ट ल्यायो भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको धर्म विपरीत हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त विपरीत हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले अवलम्बन गरेका नीति विपरीत हुन्छ। त्यस्तो कार्य गर्न पाइँदैन। र त्यो लिस्ट सिस्ट चिट यदर उदर गर्ने होइन कि राम्रो योग्य सक्षमलाई हाल्ने।
होइन, गुटको राजनीति त छताछुल्ल भयो नि त।
तर त्यो चिट त मैले देखाएको छैन होइन, तर भित्र सुन्नु होइन, भित्र एकदम छानबिन छ, तपाईँहरूले भित्र गएर हेर्नु होला।
तपाईँहरू छानबिन गर्नु पऱ्यो नि त।
मोबाइल भित्र लान दिएको छैन, त्यहाँ चिट कसैले गर्छ कि भनेर त्यहाँ सबै चिज चेकिङ छ। त्यसो भएकाले कसैले त्यो हरकत गर्न खोज्यो भने पनि त्यसलाई रोक्ने संयन्त्र राम्रोसँग तयार गरेको छ।
अब चाहिँ के छ, अब आज साँझसम्ममा नयाँ कार्य समिति प्रथम महाधिवेशनले बनाएको प्राप्त गर्छ,
दोस्रो चरणको निर्वाचन हुन्छ र आज साँझ भन्दा पनि आज रातिसम्ममा चाहिँ सम्भावना रहन्छ।
शपथ ग्रहण पनि भइसक्छ, सम्भावना रहन्छ। के छ तपाईँको जितको सम्भावना सहमहामन्त्री पदमा?
मैले उम्मेदवारी दर्ता गर्छु, सबै साथीहरूले उम्मेदवारी मनोनयन दर्ता गर्नु भन्नुभएको छ। यो निर्वाचन भनेको खुल्ला किताब हो, अगाडि नै पढ्न सक्न सकिन्छ। हेर्नुहोला, यो ग्राउन्डमा छरिएका सबै ती चाहिँ त्यसभित्रका एक एक मत हुन्। यी सबै मतहरूसँग मैले जनमत सङ्कलन गर्दाखेरि तपाईँ अगाडि बढ्नुहोस्, हामी छौँ भन्ने नै विश्वास प्राप्त गरेको छु।
प्रतिस्पर्धामा उत्रिँदाखेरि हारको सबैभन्दा बढी डर हुन्छ अरे, डर लागेको छ कि छैन?
मलाई केही पनि डर लागेको छैन। हेर्नुहोस्, हार्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यले जित्ने हो, जित्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यले जित्ने हो। हारियो भने पनि आफ्ना चाहिँ जानेका कुराहरू यसरी गर्नुहोस् भनेर हामीले चाहिँ सुझाव सल्लाह दिन सक्छौँ, त्यति हो।
तर निर्वाचनको बेलामा चाहिँ दोहोरो पद नलिने भनेर खुब ढोङ पिटियो, अहिले महाधिवेशनमा त सबैलाई पद चाहिने है मान्यज्यू।
प्रतिनिधि सभाको सदस्यलाई दोहोरो पद भनिँदैन। यो चाहिँ प्रतिनिधि सभाको सदस्य चाहिँ एउटा अधिवेशन भएका समयमा नीति निर्माण गर्ने थलो हो र केन्द्रीय सदस्य पनि त्यही प्रकृतिको अवस्था हो, त्यसलाई पनि कुनै पद भनिँदैन। त्यो केन्द्रीय कमिटीको एउटा पार्टीको नीति निर्माण गर्ने तह हो। त्यसभन्दा माथिका पदाधिकारी र मन्त्रीहरू यी चाहिँ छुट्टै कुरा हुन्। त्यसमा चाहिँ बरु तपाईँको प्रश्न जायज हुनसक्छ, तर प्रतिनिधि सभाको सांसद र केन्द्रीय
त्यही त, तपाईँ पदाधिकारीमै दाबी गर्दै हुनुहुन्छ नि त, त्यसकारण इङ्गित गर्नु।
पदाधिकारीमा दाबी गर्दाखेरि एक पद भयो नि त, पद एक भयो। केन्द्रीय सदस्य र प्रतिनिधि सभाको सदस्य भनेको विधि निर्माणका लागि जाने एउटा त्यो चाहिँ होल्डिङ सेन्टर हो। प्रतिनिधि सभाको सदस्य भइसके पश्चात जाने भनेको मन्त्री हुनलाई हो, त्यो पद भयो। यता केन्द्रीय समितिको सदस्य भइसके पछाडि जाने भनेको पदाधिकारी हो, त्यो एउटा पद भयो। अब मैले त एउटा मात्रै पदको अपेक्षा गरेको छु, बाँकी केन्द्रीय सदस्य र मैले सांसदको विषय त मैले भने त नीति निर्माण गर्न जाने होल्डिङ सेन्टर हो नि त्यो, यसरी बुझ्नुपर्छ नि।
हस् मान्यज्यू, शुभकामना छ।
धन्यवाद।
धन्यवाद धन्यवाद। दर्शकवृन्द, प्रत्यक्ष प्रसारणमा छौँ र तपाईँहरूलाई देखाइरहेका छौँ यहाँको वस्तुस्थिति र महाधिवेशन अन्तर्गत निर्वाचनका कार्यहरू भइरहेका छन्। कतिपयले प्रश्न उठाएका छन्, विविध प्रश्नहरूबाट यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन घेरिएको छ। अशोक चौधरी हुनुहुन्छ रास्वपा सांसद।
हजुर नमस्ते नमस्ते नमस्ते।
नमस्कार मान्यज्यू, के छ त अब तपाईँहरूको महाधिवेशनको प्रक्रियामाथि नै प्रश्न उठ्ने गरी गुटको लिस्ट बाहिर भनिरहेछ,
हजुर यस्तो हो के अरे तपाईँको यो गुटको लिस्ट भन्ने कुरा अब यो एउटा मान्छेहरूमा तपाईँको अलिकति सम्झन पनि सजिलो होस् भनेर त्यो कुनै कतै कुनै अब साथीहरूले बनायो होला, तर महाधिवेशनलाई नि प्रश्न उठ्ने खालको त्यस्तो खालको गुटको लिस्टहरू चाहिँ अब सेयरिङ भएको जस्तो चाहिँ मलाई लाग्दैन। अब हामी कहाँ आइपुगेको छैन, मसँग त्यस्तो लिस्टहरू आइपुगेको छैन, कुन लिस्ट अब सार्वजनिक भएको छ होइन। त्यो हिसाबले अब 99जना के अरे प्रतिनिधिलाई मत हाल्नुपर्नेछ। त्यो मत हाल्नको निम्ति अब कोही कसैले टिपेको होला कि भन्ने कुराहरू हो।
पठाउनै लागेको होला नि, हेर्दै ठ्याक्क नम्बर यति, हाम्रो गुटको नम्बर यति, गुटको राजनीति छताछुल्ल,
होइन, सुन्नु, मैले मतदान गरिसकेँ होइन। मैले रातको तपाईँको लगभग लगभग 12 बजीतिर मतदान गरेँ। मतदान गर्दाखेरि हामी अब लाइन लम्बबद्ध लाइन लागेर भित्र छिर्दाखेरि त्यहाँ मोबाइल लान निषेध गरेको छ। कुनै पनि तपाईँको मोबाइल अब के अरे डिजिटल चिजहरू लानलाई त्यहाँ बन्द गरेको छ होइन। त्यो हिसाबले अब त्यहाँ गुटको नाम कतै कहाँ कसैको मोबाइलमा गए तापनि त्यो ठाउँमा जहाँ हामीले मतदान गर्छौँ त्यो ठाउँमा त बन्देज छ नि त। त्यस कारणले गर्दाखेरि त्यो कतै कहीँबाट पनि त्यसरी यो अब नामहरू अब सम्झनको लागि कसैले टिप्यो होला, तर अब भित्र अब तपाईँको निर्वाचन आयोगले नै बन्द गरिरहेको अवस्थामा त कसलाई मत दिने भन्ने कुरा त
नाम पनि कस्तो ठ्याक्कै एउटा गुटको छुट्टिने गरी कि।
त्यो त मलाई अब अहिले जानकारी भएको छैन होइन।
अलि मिश्रित नाम भए पनि ओहो भन्न नै हुन्थ्यो नि।
अब त कुन गुटको के गुटको भन्ने नाम भन्दा पनि हामी सबै राजसभा कर्मी हुन् र जसले जिते पनि राजसभाले नै जित्ने हो। त्यसकारण अब हामी केन्द्रमा नेतृत्व गरिरहँदाखेरि चाहिँ हामीसँग कुनै पनि गुट छैन। एउटा गुट एउटै मात्रै गुट छ, त्यो रवि गुट हो। सबै हामी रविका अब तपाईँको रवि राम लामिछानेलाई चाहिँ हामीले सभापति मानेर अगाडि बढिरहेका छौँ होइन। र जसले जिते पनि चाहिँ रास्वपा कर्मीले नै जित्ने हो।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूलाई प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन स्थलबाट विविध विषयमा जानकारी गराइरहेका छौँ। अहिले कतिपय प्रतिनिधिहरूमा आक्रोश असन्तुष्टि पनि देखिएको छ। कतिपयले भने साधारण रूपमा मतदान गरेको भनेर सहज अवस्थाको व्याख्या गरेका छन्। हामी अन्य नेता कार्यकर्ताहरूसँग पनि संवाद गर्नेछौँ। के बाबुराम भूषालजी हुनुहुन्छ, केन्द्रीय विभाग सदस्य। नमस्कार सर, के छ त अब तपाईँहरूको मतदानमा त अझै पनि प्रश्न आयो नि त, गुटको लिस्टै आएको चाहिँ भनेर चाहिँ समाचारहरू छ्यापछ्याप्ती प्रकाशित भइरहेका छन्।
नमस्ते।
कस्तो प्रश्नबाट घेरियो यो रास्वपा?
मलाई लाग्छ प्राइम टेलिभिजनले चाहिँ त्यस्तो समाचार दिएको छैन र जति कुराहरू आएका छन् त्यो फेक कुरा हुन्, त्यो झुट कुरा हुन्। त्यो त्यस्तो गुट छैन, त्यस्तो केही छैन। जे छ विधिवत रूपले नैतिकवान ढङ्गले नै काम भइरहेछ।
महाधिवेशन प्रतिनिधिको खल्तीमा दिइएको लिस्ट नै बाहिरको भूषाल सर।
यस्तो छ, जस्तै सामान्यतया कस्तो हुन्छ भन्दाखेरि गुट भनेर हामीले केलाई भन्ने भन्ने कुरा हुन्छ होइन। अब गुट भनेको कुनै माथिल्लो नेताले चाहिँ प्रोटेक्सन गरेर तलसम्म आफ्नो समूह बनायो भने त्यसलाई गुट भन्ने हो। ल भनौँ लुम्बिनीका साथीहरू, कोशीका साथीहरू, बागमतीका साथीहरू, ल अब यहाँ सयौँजना प्रतिनिधि के अरे उम्मेदवारहरू हुनुहुन्छ। अब सयौँजना उम्मेदवारहरूमध्ये ती साथीहरूले चाहिँ जस्तै सम्झनाकै निम्ति पनि यसो यसलाई हालौँ, यसलाई हालौँ, यसलाई हालौँ होइन। फर इक्जाम्पल मैले नै 99लाई मत हालिरहँदा 64 प्लस 35 99लाई मत हालिरहँदाखेरि एक सर्टमा चाहिँ नि सर र नाम सम्झिने त हुन्न। मैले मोबाइलमा लेखेको छु, मैले पनि नोटमा लेखेको छु, यहाँ अनि प्रोफाइल स्टडी गरेको छु। जस्तै यो मान्छे उठिरहेछ भने मलाई एक दिन दुई दिनभित्र उसको क्षमता कति हो, उसको ब्याकग्राउन्ड के हो भन्ने कुरा अध्ययन गर्नुपर्नेछ। त्यो गर्दा मैले त्यसको रिसर्च गरेको छु। त्यो गर्दाखेरि कहीँ न कहीँ टिप्न पर्ने हुन्छ। ती ती कुराहरूलाई जस्तै कहिलेकाहीँ सरसल्लाह चाहिँ हुन्छ, ल है साथी हो त तपाईँहरू सुदूरपश्चिमको, म लुम्बिनीको, यसलाई हालिदिनु होला, म पनि हाल्छु भन्ने सम्मका कुराहरू हुन्छ क्या।
हो त्यही त, त्यो भेगे हिसाबले त हो, तर ठ्याक्कै एउटा गुट छुट्टिने के मिश्रित नामावली आए त हुन्थ्यो।
त्यो हुन्छ क्या? छैन छैन। आजसम्म
एक कित्ताबाट आएका साथीहरूको ठ्याक्क नाम छ त्यस।
मलाई लाग्छ दोस्रो तेस्रो पटक बोल्दैछु म त तपाईँको टेलिभिजनमा होइन। म महाधिवेशनको 0 मिनटदेखि अहिलेसम्म फुल अपडेट छु, ननिदाइकन नसुतिकन बाहिर नगइकन बसेको छु। त्यो किसिमको अफर आजसम्म मलाई आएको छैन र कसैले त्यस्तो गरेको छ जस्तो मलाई चाहिँ लाग्दैन। अब कतिपय मान्छेहरूले कन्टेन्ट बनाउने, अब तपाईँहरू त मेन स्ट्रिम हुनुभयो, अलिक कन्टेन्ट भ्युजहरू खोज्नेको निम्ति त्यो एउटा त पेसा नै हुनसक्छ। त्यसको पछि त सुषमाजी जस्तो मान्छे नलाग्नुहोस् न।
होइन, हामी लागेका छैनौँ, तर उठेका प्रश्नमा जवाफ खोज्नुपर्छ। अब तर एउटा नियति चाहिँ रास्वपाले बडा नमज्जासँग भोग्यो क्या, जे पनि अब यो कमजोरी भए पनि हामी पहिलोचोटि गरेको त्यही भएर चाहिँ गल्ती भयो, अर्को समस्या आउँछ हामी पहिलोचोटि महाधिवेशन गरेको त्यही भएर समस्या भयो।
के भन्नुहोस्,
हरेक कुराको जवाफ कि नाइ मलाई थाहा छैन कि पहिलोचोटि हो।
जस्तै तपाईँले म छातीमा हात राखेर तपाईँको मिडियामा भन्न सक्छु, यो महाधिवेशनमा दुईटा मात्रै कमी कमजोरी मैले फिल गरेको। एउटा, निर्वाचन आयोगले समयमै प्रतिनिधिहरूको बन्द सूची फाइनल गर्न नसक्दाखेरि चाहिँ यहाँको प्रतिकूल मौसममा केही जटिलताहरू आए, एक। दोस्रो कुरा, म जस्तो प्रतिनिधिज्यूहरू जो सयौँ उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरू कुन ब्याकग्राउन्डबाट कुन क्षमता राखेर कति अध्ययन गरेर उहाँहरूको सेक्रिफाइस के हो, उहाँहरूको हिस्ट्री के हो, त्यो सबै रिसर्च नगरिकन ऱ्यान्डमली भोट हाल्न पर्ने प्रतिनिधिहरू कमजोरी दुईतिर रह्यो नि। प्रतिनिधिले कम्ती यो 5 दिन बस्दाखेरि मसँग मत हाल्न आउने मान्छेको ब्याकग्राउन्ड के हो, उसको क्षमता के हो भनेर मजाले एउटा रुखमुनि बसेर रिसर्च गरे भए पनि आज गएर 64जनामा चाहिँ बल्ल बल्ल 15जनालाई त मैले चिना मान्छेलाई हालेँ, अरू कसरी पुऱ्याउँ भनेर भन्नु पर्दैन थियो। यो मानवीय त्रुटिहरू भए, तर तपाईँ मेकानिकल कुरा गर्नुहुन्छ, म्यानेजमेन्टको कुरा गर्नुहुन्छ भने त्यो आइफोन भन्ने हुन्छ नि 2-3 लाख पर्ने, त्योभन्दा स्मार्ट खालको टेक्नोलोजी चाहिँ हाम्रोमा छ।
यसको अर्को सुन्नु न, जस्तो हामीले चाहिँ नो भोटको परिकल्पना लोकतन्त्रमा छ कि छैन?
राइट टु रिजेक्सन हुन्छ होइन।
तर तपाईँहरूको भोटिङ मेसिनमा हेर्नु त 64 जना पद जुनसुकै हालतमा रोज्नै पर्ने। ल मानौ कसैलाई म 15 जना मात्रै उम्मेदवार मलाई मन पर्यो, त्यसबाहेक नेता मलाई मन परेन, तर कहाँ मैले चाहिँ त्यो अभिव्यक्त गर्ने? 64 जना नपुर्याउनसम्म समिटै
त्यसमा हामीलाई सुविधा पनि छ, किनभने हामीलाई 64वटा भोट हाल्नको निम्ति हामीलाई 65 जना क्यान्डिडेट दिइएको छैन क्या, सयौँ छ क्या। त्यसले गर्दाखेरि मलाई लाग्छ फेरि जस्तै यहाँ आउने ती साथीहरूबाट साथीहरू चाहिँ वार्डबाटै फिल्टर हुँदै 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 छनौट हुँदै आएका कुरा हुन् क्या। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ कसैले थाहा नपाएर मैले यसलाई चाहिँ अब्जेक्सन गर्छु भन्ने कुरा एउटा हो, नत्र मेरो नाम बाबुराम हो, यदि म क्यान्डिडेट छु भने बाबुरामको नाममा अर्को हरेराम होला, अर्को राजाराम होला, अर्को थुप्रै राम।
होइन। म महाधिवेशन प्रतिनिधि भएँ, भोट हाल्न गएँ, मलाई मन परेको मैले चाहिँ यो रास्वपालाई र देशलाई निकास दिने नेता 15 जना मात्रै देखेको छु, मैले अर्को 64 जनालाई किन भोट हाल्ने?
यस्तो सर, सैद्धान्तिक रूपले म त्यो कुरामा फरक मात्र राख्दिनँ, किनभने राइट टु रिजेक्सन भनेको विश्वव्यापी एउटा लोकतन्त्रको मेजर विशेषता हो। त्यो एउटा अप्सन त्यो राख्नु पर्थ्यो, राख्नु हुँदैन थियो भन्ने मेरो तर्क होइन। तर हाम्रो व्यवहारिक पक्ष हेर्दा सैद्धान्तिक रूपले त्यो ठिक हुँदा हुँदै पनि व्यवहारिक पक्ष हेर्दाखेरि हेर मैले चाहिँ राइट पर्सन नभएको कारणले भोट नहाल्नु पर्ने मान्छेलाई हालेँ भन्ने अनुभव चाहिँ छैन, त्यो छैन, अहिले छैन। र भविष्यमा पार्टीले यी प्राविधिक पक्षहरूलाई पनि करेक्सन गरेर जानुपर्छ। फेरि गल्ती त होइन, हामीले गल्ती नै गर्दैनौँ भन्ने कुरा होइन, त्रुटिहरू भएका छन्, ती त्रुटिहरूलाई चाहिँ हामीले करेक्सन गरेर जान्छौँ भोलिको दिनमा। अब मिडियाहरूले उठाएको विषय छ, यसप्रति हामीले उहाँहरूलाई पनि धन्यवादै दिनुपर्छ।
हस्, धन्यवाद सर।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी प्रत्यक्ष प्रसारणमा छौँ र तपाईँहरूलाई देखाइरहेका छौँ। र
Prime HD prime समाचारको साथमा।
एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Whirling 6G. The future of internet is here.
There is no better feeling than all of them. Feel it all with Coca-Cola.
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनुषा सिजापति। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। तेस्रो पक्षको हस्तक्षेप ठहर गर्दै फिफाद्वारा नेपाल पहिलो पटक निलम्बित। अन्तर्राष्ट्रिय प्रतियोगिताबाट राष्ट्रिय टोली र क्लबहरू सहभागी हुन नपाउने। रास्वपा महाधिवेशनमा केन्द्रीय सदस्य चयनका लागि मतदान जारी। 2000 प्रतिनिधिले खसाले मत। व्यवस्थापन र कमजोरी छलफल अभावको गुनासो गर्दै प्रतिनिधिहरू असन्तुष्ट। मुलुकका 11 जिल्लामा बर्ड फ्लूको संक्रमण, 82 स्थानमा भाइरस पुष्टि। बर्ड फ्लू नियन्त्रण गर्न 6 लाख पन्छी नष्ट। काठमाडौँ उपत्यकामा उच्च जोखिम। भेनेजुएलाको राजधानी काराकास नजिक दुई शक्तिशाली भूकम्प, भवनहरू भत्किए। 7.5 म्याग्निच्युडसम्मको धक्कापछि हजारौं बासिन्दा सडकमा। र फिफा विश्वकपमा स्कटल्यान्डमाथि प्रभावशाली जित निकाल्दै ब्राजिल नकआउट चरणमा। मोरक्को पनि अन्तिम 32मा, स्विजरल्यान्ड र सहआयोजक क्यानाडा पनि नकआउटमा।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Tata.tv.
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा केन्द्रीय सदस्य चयनका लागि मतदान जारी रहेको छ। यसै विषयमा थप जानकारीका लागि अब हामी त्यहाँको प्रत्यक्ष प्रसारणमा तपाईँहरूलाई जोड्दैछौँ।
नमस्कार।
के छ अब मत हाल्नुभयो?
अब मत हाल्न जान लागेको।
जान लाग्यो?
सबल नेतृत्व, सक्षम नेतृत्व चयन गर्न।
के छ 64वटा खुल्लामा र 35वटा भूगोल सबै हाल्नुहुन्छ के छ?
सबै हाल्ने,
फेरि नहाल्ने भन्नै नमिल्दो रहेछ।
मताधिकार प्रयोग गर्ने। फेरि सिस्टमले के भन्छ भने एउटा नहालिकन अर्को पल्टिँदै पल्टिँदै सिस्टमै जान्न क्या, पूर्ण मतदानको प्रयोग गर्नुपर्छ।
पूर्ण मतदान, नो भोट भन्ने कुरो घाममा सुक्यो
पूर्ण मतदान छैन छैन, कहाँ त्यो कार्यान्वयन पनि त हुनु पऱ्यो नि।
होइन। नो भोट भन्ने त हामीले तपाईँहरूले वकालत गर्दै आएको, तपाईँको पार्टीले त झन् राइट टु रिजेक्ट भन्ने हो नि त।
यसो अहिले नेतृत्व चाहिँ चयन गरौँ, ती कुरालाई पनि संवाद बहस पहिलो पनि गरौँला होइन।
ती यी त सब भन्ने कुरा नहुन् होइन,
यी गर्ने कुरा पनि बिस्तारै आउँछ, एकैचोटि हुँदैन।
त्यो कहिले आउँछ थाहा छैन होइन।
हो त नि, हो।
हस्, धन्यवाद।
Thank you, thank you.
हस्। र यहाँ प्रतिनिधि सभा सदस्य राजुनाथ पाण्डे बोलिरहनु भएको छ।
र नयाँ हो पनि भन्नुहुन्छ, तर संसदमा जाँदाखेरि तपाईँहरू नयाँ तरिकाले रास्वपा पार्टी चलाएको जसरी तपाईँ त्यसरी गइरहँदाखेरि कतै सरकारप्रति पनि तपाईँहरू असफलतातिर गइरहेको त होइन?
हजुर, नो, सरकार तपाईँले देख्नु भएको छैन, सरकार विगत लामो समय चाहिँ कसरी सरकार सञ्चालन हुन्थ्यो होइन, त्यो प्र्याक्टिसलाई हेरेर जनताले परिवर्तनको बिगुल फुकेको गत निर्वाचनमा भर्खर सरकार बनेको चाहिँ 100 दिन पनि भएको छैन। भनेपछि त्यो नेगेटिभतिर नजाउँ, सरकारले काम गर्न खोजिरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यो 3 महिनाको अवधिमा पनि उहाँको चाहिँ एक्सन प्लान देखेर चाहिँ त्यो सङ्केत पनि देखिन्छ नि त। त्यसलाई सकारात्मक तरिकाले अब राज्य चाहिँ सत्तामा जाने मान्छे जनताको सेवा हो, जनताको चाहिँ चाहना अनुसार काम गर्नुपर्ने हुन्छ, आफ्नो चाहना अनुसार होइन। अब त्यसरी नै जानलाई चाहिँ सबैले सकारात्मक तरिकाले चाहिँ लिनलाई पनि म अनुरोध गर्छु।
विष्णु पौडेल चाहिँ यो सम्पत्ति सम्बन्धी चाहिँ कसुरमा तानिएर अनुसन्धान भइरहँदाखेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वक्तव्य जारी गर्दै खरो रूपमा टिप्पणी गर्नुभएको छ कि केवल यो स्टन्टबाजीको लागि चाहिँ सरकारले काम गरिरहेछ भनेर।
उहाँले के के भन्नुभयो मैले सामाजिक सञ्जालमा हेरेको पनि छैन। म त महाधिवेशन 5 दिनदेखि महाधिवेशन व्यस्त छु, मैले कुनै न्युज हेर्न पनि पाएको छैन। त्यो विषयमा मलाई अननोन, मलाई थाहा छैन, नथाहा भएको विषयमा अब काठमाडौँ गएपछि थाहा होला, अब न्युजहरू हेरेपछि थाहा होला। मैले नदेखेको विषयलाई चाहिँ म बोल्न चाहन्न।
तपाईँ त एउटा काठमाडौँकै क्षेत्रबाट एउटा महानगरीको उसमा हुँदाखेरि पनि त्यहाँको एउटा सुकुम्बासीका समस्याहरू धेरै थिए होइन?
हो,
उनीहरू पनि अहिले त्यही सुकुम्बासी होल्डिङ सेन्टरबाट हटाउनलाई अल्टिमेटम जारी गरिएको छ होइन? उनीहरूको निश्चित बस्नको लागि कहाँ के गर्ने भन्ने अझै अन्यलमा छन् उनीहरू। अब यस विषयमा खास के गरिरहनु भएको छ तपाईँहरूले?
तपाईँले चाहिँ हाम्रो सम्माननीय चाहिँ प्रधानमन्त्रीज्यूले भनेको कुराहरू देख्नु भएको छ। जो रियल सुकुम्बासी हुनुहुन्छ उहाँलाई व्यवस्थापन हुँदैछ, उहाँलाई लाल पूर्जा वितरण गर्ने भन्दै हुनुहुन्छ। प्रक्रियागत कुराहरू हुनसक्छन् नि, विभिन्न समयमा चाहिँ धेरै वर्षदेखि 20-30 वर्षदेखि विभिन्न आयोगहरू पनि केही भएन, खालि पदाधिकारी नियुक्ति गर्ने, तलब खुवाउने मात्रै काम भयो र भोटको राजनीति भयो। अब त्यो स्थायी रूपमा जानुपर्छ भनेर प्लानिङ भइरहेछ, काम भइरहेछ। आजको भोलि त हुँदैन नि त, सबै भेरिफाई गर्नु पर्यो, रियल सुकुम्बासी हो कि होइन। म सुकुम्बासी हुँ भने चाहिँ आउने बित्तिकै लाल पूर्जा बाँड्ने त होइन होला। त्यो सबै भेरिफाई भएपछि आखिर त्यसको समाधान हुन्छ। भर्खर सरकार 3 महिना भयो, यसलाई धेरै नेगेटिभ र राजनीतिक एजेन्डा बनाउनु जरुरी छ। तपाईँहरूले पनि के गर्नु पर्यो भने देश परिवर्तन सबैको लागि हो, मिडियाकर्मीको लागि नै हो, होइन? मिडिया परिवारका चाहिँ सबैले पनि त राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नु भयो भने त सबैले भोट हालेर आएको। त्यसो अब नेगेटिभतिर होइन, पोजिटिभ जा, अब पोजिटिभतिर हेर्नु पऱ्यो, आशा गर्नु
होइन, 15 दिनभित्रमा चाहिँ स्थायी आवास दिन्छु भनेर प्रधानमन्त्रीज्यूले स्ट्याटस लेख्नुभयो, ढुक्क हुनुहोस् भनेर। तर अहिले चाहिँ कति करिब करिब 2 महिनाको सेरोफेरोमा 25,000 दिएर चाहिँ भाडामा बस्न जा भनियो।
होइन। त्यो तपाईँले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चुनावी क्याम्पेनको सिलसिलामा भन्नुभएका कुराहरू तपाईँले त्यो हेर्नुहोला, रिभ्यू गर्नुहोला, हेर्नु रिभ्यू भन्नाले त्यो पुरानो हेर्नुहोला, त्यहीँ स्पष्ट छ उहाँले जे भन्नुभयो त्यही हो।
अहिले प्रधानमन्त्रीले बोलेको अभिव्यक्ति जो सीमा मिचिएको विवाद चलिरहँदाखेरि तपाईँ त एउटा देशभक्त मान्छे होइन, यो प्रमाणित गर्नुपर्ने सीमा मिचिएको छ भने चाहिँ संसदमा बोलिहाल्नुभयो, अझै पनि कसैले चाहिँ हो भनेर भन्न सक्ने आँट गरेको छैन।
हो,
यसमा के छ राजु पाण्डेले चाहिँ हो कि होइन भन्ने खास के हो, सीमा मिचेकै हो या होइन
अस्ति चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ हाम्रो यो उद्घाटनको सत्रमा होइन, महाधिवेशनको उद्घाटन सत्रमा जे भन्नुभयो भने त्यही हो।
भने सीमा मिचेकै हो होइन?
उद्घाटन होइन, अस्ति उद्घाटन सत्रमा के भन्नुभयो
तपाईँको धारणा भने के हो? अब प्रधानमन्त्रीले बोलिहाल्नुभयो, तपाईँहरूप्रति के हो?
तपाईँले?
तपाईँ प्रश्न हुनुपर्ने अन्यलतामा तपाईँ त हो होइन कन्फ्युज हुनुहुन्छ तपाईँहरू।
एउटा हामी हरेक कुरा चाहिँ तपाईँ एकहोरो हुँदैन। हेर्नुहोस्, नेपालको भूभाग कसैले लिन पनि मिल्दैन, हामी लिन पनि कसैको लिँदैनौँ, दिन पनि दिँदैनौँ, क्लियर कट कुरा।
हामी कसैको लिँदा पनि लिँदैनौँ, दिँदा पनि दिँदैनौँ, स्पष्ट कुरा। त्यस कारण त्यतैतिर जानु पऱ्यो कि अब ए राजनीतिक फन्डा बनाएर यस्तो भने त्यसो भने बजारमा र्युमर कसरी।
सरकारले चाहिँ जुन नेपालको लिम्पियाधुरा, कालापानी र लिपुलेखको जमिन छ नि, त्यो
अस्ति सम्माननीय प्रधानमन्त्रीले के भन्नुभयो, उहाँले पनि पुरानो जुन ब्रिटिसहरूले गर्दाखेरिको हामी थर्ड पक्षको चाहिँ खोजेको होइन, त उहाँलाई पनि त थाहा छ नि त कतिपय हामी प्रमाणहरूको आधारमा पुराना दस्तावेजको आधारमा हेरेर गर्ने भनेर सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ नि त। हच्चुवा गरेर त्यत्तिकै भनेर चाहिँ खालि फन्डा गरेर हुन्छ। अनि विगतमा राष्ट्रिय स्वतन्त्र पार्टी यो चाहिँ सरकारमा आउनुभन्दा अगाडि संसदमा यो साइजमा आउनुभन्दा अगाडि कति कुरा भयो, संसदमा हल्ला गरेर हुन्छ, खालि संसदमा हल्ला गर्ने जनताले यसो भन्ने छ भने राजनीति गर्ने गलत। अब रियलमा जाँदैछ, रियलमा कुटनीतिक नोट चाहिँ मार्फत के मार्फत हुन्छ?
संसदमा हल्ला गर्ने त हर्क साम्पाङले पनि यति हल्ला गरिरहनु भएको छ, तपाईँहरूले पुरै ढुक्क बनाउन लागिरहनु भएको छ।
कूटनीतिक नोट त मान्यज्यू अहिलेसम्म सीमाको बारेमा चाहिँ कूटनीतिक नोट त कति गए कति गए, तपाईँहरू आएर मात्रै पठाउनु भएको छैन।
अब पुरानो पुरानो मान्छेले ढाँटेर त यो नतिजा आउँछ
नतिजा थियो नि काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदाखेरि तपाईँको पार्टीको नेता एवं प्रधानमन्त्री बालेन शाहले चाहिँ पछाडि गेट र नेपालको चाहिँ नक्सा टाँसेर बस्नु भएको थियो कार्यकक्षमा। अहिले सक्नुहुन्छ?
हो, त्यही देख्नुभयो नि त। त्यही भएर चाहिँ तपाईँले अस्ति बोल्नु भएको थियो नि त, होइन होइन तपाईँको
अहिले सक्नुहुन्छ त्यो गर्न? त्यो साहस छ
अहिले त आफ्नै पार्टीकामै हुनुहुन्छ।
होइन हामीले के भनेका छौँ, त्यो साहस दुस्साहसको कुरा गर्नुभन्दा पनि हामी कसैको भूमि पनि लिँदैनौँ। हामी नेपाली इमान्दार हुन्छ। हेर्नुहोस्, नेपालीले गल्ती भए पनि आफू कमी कमजोरी भए पनि त्यो स्वीकार गर्न तयार हुनुपर्छ र हामी कसैको पनि लिँदैनौँ, कसैलाई पनि दिँदैनौँ।
सबै यो जवाब बोलिरहँदाखेरि ढुक्क भएर बोलिरहनु भएको छ कि अन्यथा फेरि पनि कार्यकर्ताभित्रमा अलिकति चिप्लिन्छ भन्ने तपाईँहरूको लागिरहेको
ढुक्क ढुक्क ढुक्क, नो नो चिप्लिने ढुक्क हो। हामी त हेर्नुहोस्, हामी जनतालाई चाहिँ जनताले सोचेअनुसार परिवर्तन दिनको लागि हामी आएको हो।
हो।
काम गर्न नसकेको अवस्थामा होइन, काम गर्न नसकिकन कुर्सीमा टाँसेर बस्ने म त्यस्तो कुरामा विश्वास गर्दैन। हेर्नुहोस् होइन, त्यो बोझ हो त्यो। काम गर्न नसकी नसकी कुर्सीमा टाँसेर बसेर जनतालाई ढाँट्नु र जनताले चाहिँ भोलि ढुङ्गा आउने स्थिति आउँछ। त्यस कारण काम गर्छु भन्ने मान्छे, गर्न सक्छु भन्ने मान्छे बस्ने हो। समय पनि लाग्छ, सबै कुरा हेर्नुपर्छ। यो चाहिँ बिजुलीको स्विच बटन थिचेको जस्तो होइन, त्यस कारणले गर्दा समय लाग्छ। जे हुन्छ जनतालाई काम गर्ने।
अन्तिममा यहाँले जीबी राई पक्राउ प्रकरणमा पनि अझै पनि धेरै अन्यलता छ। नयाँ सरकार आएपछि के गर्छ कि भन्ने कुराहरू चलिरहँदाखेरि स्वयं रवि लामिछाने सभापतिज्यू पनि भएका मुद्दाहरू पनि फिर्ता भइरहेका छन्। जीबी राई पक्राउ पर्ने हो कि नपर्ने भनेर पनि धेरै अन्यलता छ। खास तपाईँहरूको संसद र तपाईँहरूको यो सरकारबाट कसरी हेरिरहेको छ?
हेर्नुहोस्, हामीले चाहिँ कसरी भन्छु भनेदेखि हरेक अनुसन्धानको कुराहरू चाहिँ सबै कुरा भन्न मिल्दैन हो। अनुसन्धान मलाई जहाँसम्म लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले गर्न पर्ने विषयहरू त्यो तत्काल गर्नुपर्ने विषय गरि नै रहनु भएको होला। तर कति अनुसन्धानको घेरामा रहेका विषयहरू विषयमा चाहिँ बजारमा भन्ने होइन, त्यो रिजल्ट आइसकेपछि भन्ने हो नि त। त्यो के हो?
प्रश्न उठेको कारणले पक्राउ गरिएका छ कसैले त, तर त्यो त बारम्बार मुछिएका कुराहरू हुन्।
होइन होइन, त्यही त। अनि सरकारले चाहिँ तपाईँको आफ्नो तौर तरिका हुन्छ, कतिपय कुराहरू भनेर गर्नुपर्ने कुरा हुन्छ, कतिपय नभनिकन अनुसन्धानको चाहिँ कुरा दायरा चाहिँ फराकिलो बनाएर गर्नुपर्ने भएको छ।
भनेपछि रास्वपा समर्थन भएको कारणले नभनिकनै उहाँले चाहिँ पक्राउको तयारी हो।
त्यो होइन, त्यो नभन्नुहोस्। देशमा कानुन ठुलो कुरा हो, कानुन सबैलाई लाग्छ, कानुन सबैलाई लाग्छ।
कानुन त देखिहाल्यो, कसलाई कसलाई लागिरहेछ, राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरिएका छन् कसैले।
अदालतमा भएको विषय अदालतमा भएको विषय अदालतमा चाहिँ विचाराधीन रहेको विषय, अदालतले डिसिसन गरेको विषय हामी बोल्दैनौँ, बोल्नु हुँदैन। अरू बाहेक
मान्यज्यू मेरो अन्तिम एउटा भनिन्छ, संसदले नेता जन्माउँछ, तर संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको भूमिका मूक दर्शक जस्तो छ। सरकारको विरुद्धमा बोल्न मिलेन, आफ्नै सरकार छ, खालि चाहिँ विपक्षीले केही आलोचना प्रकट गरे भने कसरी हुन्छ प्रतिरोधमा उत्रिने बाहेक रास्वपा सांसदहरूको भूमिका देखिएको छैन। अब यो राष्ट्रिय महाधिवेशन तपाईँहरूको ऐतिहासिक क्षणपछि तपाईँहरूले त्यो कित्ता छोडेर रचनात्मक आलोचनातर्फ उत्रिन सक्नुहुन्छ?
एउटा कुरा तपाईँले भनेको कुरामा म केही डिसएग्री गर्छु। नेता जनताले जन्माउने हो, संसदमा त जनताले चुनेका प्रतिनिधि जाने हो।
संसद जनताले चाहिँ भन्नु,
अब जनताले चाहिँ चुनेका प्रतिनिधिहरूले जनताको परिवर्तनप्रतिको चाहना होइन र वाक्क दिक्क भएर जुन किसिमको परिवर्तनको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पठाएको छ, म अरूको थाहा छैन, म अरूको कुरा म लिन छैन, तर जुन दिनसम्म चाहिँ इमानपूर्वक चल्छ त्यो दिनसम्म मेरो साथ रहन्छ। आफूलाई चाहिँ चित्त नबुझेको अवस्थामा जनताका कुराहरू ओझेल परेको खण्डमा, गर्छु भनेको कुरा चाहिँ नगरेको खण्डमा म ठुलो ठुलो हेरेर बस्ने मान्छे होइन।
मैले इङ्गित गर्न खोजेको चाहिँ जबसम्म जबसम्म नेताले चाहिँ अँध्यारोलाई उज्यालो, उज्यालोलाई अँध्यारो भन्नुपर्ने परिस्थिति बन्छ तबसम्म नेताले आफ्नो चाहिँ क्षमता प्रदर्शन गर्न सक्दैन, लोकतन्त्रको जगेर्ना गर्न सक्दैन, जनआवाज उठाउन सक्दैन भन्छन् क्या।
100 दिन हुँदैछ, अब हेर्नुहोस्, कतिपय कुरा संसदीय चाहिँ व्यवस्थाका कतिपय रूप बाध्यात्मक स्थिति संसदीय व्यवस्थामा उसले पार्टीको लाइनभित्र बसेर संसदीय दलमा रहेर बस्नुपर्ने कुराहरू, कुरा आचार संहिता कुरा। तर मेरो हकमा भर्खर सरकारले काम गरिरहेको अवस्था छ, 3 महिना पनि भएको छ, 100 दिन पनि भएन, हनीमुन पिरियड पनि सकिएको छैन, त्यो भनिन्छ नि होइन।
काम सरकारले महिना 2 महिना भनेर चाहिँ लगाइरहेको तपाईँकै योभन्दा अगाडि प्रधानमन्त्री भएका सुशीला कार्कीले एक हप्तामा क्लियर गर्छु भन्नुभएको थियो।
यदि त्यस्तो नलागेको दिनमा चाहिँ तपाईँ हेर्नुहोस्, त्यस्तो मेरो हेर्नुहोस्, म त मेरो कुरा सुन्नुहोस्, उहाँ होइन, त्यो त नागरिक सरकार थियो।
त्यो कुनै मुद्दाहरू थिए तर त्यो पनि उहाँले प्रधानमन्त्री कार्यकाल चलाउनु भयो तर केही पनि गर्न सक्ने अवस्थै भएन।
एउटा कुरा के बुझ्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, नागरिक सरकारको म्यान्डेट इलेक्सन गराउने कुरा थियो, त्यो अनेक फन्डाको कुरा मलाई नसोध्नु होला।
तपाईँहरूको पनि त्यही हालतमा पुग्ने त होइन कतै?
तर मेरो व्यक्तिगत हिसाबले जनताले मलाई विश्वास गरेर चाहिँ संसदमा पुर्याउनलाई चाहिँ जनताको कुरा उठाउनलाई परिवर्तनको नारा साकार बनाउन गरेको।
दर्शकवृन्द, तपाईँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनबाट प्रत्यक्ष रूपमा चाहिँ जानकारी गराइरहेका छौँ। नेता कार्यकर्ताहरूको प्रतिक्रिया जोडिरहेका छौँ। मत हालेर फर्कने नेता कार्यकर्ताहरूको सङ्ख्या बाक्लिदो छ। झन्डै झन्डै 2200 भन्दा बढीले चाहिँ अहिलेसम्म चाहिँ मतदान गरेको भनेर हामीलाई पार्टीका महामन्त्री भूपदेव शाहले चाहिँ प्रतिक्रिया दिएका छन् र हामी अन्य महाधिवेशन प्रतिनिधिसँग पनि संवाद गर्न गइरहेका छौँ र यहाँ महाधिवेशन प्रतिनिधि हुनुहुन्छ।
छैन लुका।
सर नमस्कार, हजुरको परिचय?
नमस्कार हजुर। अब खोलेर वीरेन्द्र कुमार मेहता हो, अहिले म उम्मेदवार पनि हुँ। खुल्लातर्फको केन्द्रीय सदस्यको लागि उम्मेदवार हुँ।
अनि तपाईँहरूको नाम त पछाडि छ र नि, अलि चिनिएका ठुला ठुला नेताहरू चाहिँ सबैभन्दा माथिल्लो हुनुहुन्छ, तर तल्लो तहका नेताहरूलाई सबैभन्दा तलतिर राखिएको छ, यसले उहाँलाई मर्का परेको छ उम्मेदवार हुनेहरूलाई भन्ने।
त्यस्तो बाहिर हुँदाखेरि त्यस्तो देखिन्छ, तर अहिले म भर्खर मत खसालेर आएको छु, त्यस्तो देखिएको छैन। के छ भन्दाखेरि चाहिँ एउटै पेजमा धेरैजनाका नाम छन्, त्यो क्रम सङ्ख्याले केही फरक पर्दैन। हेर्नुहोस् त्यहाँ होइन, एउटै पेजमा 68 जना 70 जना जतिको नाम छ। अब त्यो 70 जना के अरे 70 जनाको नाम र अझै स्क्रोल गर्दाखेरि सबैको नाम छ। अब स्वाभाविक रूपमा हामी कम्प्युटराइज गर्दाखेरि जे पनि गर्दाखेरि त्यो तलमाथि हुनु स्वाभाविकै हो, तर एक नम्बर कसैले फोटो छैन।
फोटो पनि भएन कि फोटो?
अब त्यो त समय आदि इत्यादि कारणले गर्दा होला, तर यसमा कुनै आरोप लगाउनु मलाई त्यसमा उचित लाग्दैन।
धन्यवाद सर। दर्शकवृन्द, तपाईँहरूलाई प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ। महाधिवेशन जारी छ, 2200 बढी मत खसिसकेको छ। 1000 1500 हाराहारीमा चाहिँ नेता कार्यकर्ताहरू चाहिँ बाहिरिएका छन् महाधिवेशन स्थलबाट र हामी नेता कार्यकर्ताहरूको चाहिँ धारणा जोडिरहेका छौँ। म्याडम नमस्कार,
नमस्ते सर, नमस्ते।
हजुरको परिचय?
मेरो कृतिका थापा।
कृतिका थापा, प्रतिनिधि हुनुहुन्छ कि उम्मेदवार पनि?
म उम्मेदवार होइन सर, प्रतिनिधि।
प्रतिनिधि हुनुहुन्छ। मत हाल्नुभयो?
हजुर हजुर हजुर,
कतिको सजिलो रहेछ,
एकदम ठिक छ, राम्रो छ, डिजिटल सिस्टम छ, अहिले सहज भएको छ।
कतिको असहजता भयो? 2-3 दिन त हजुरहरू अन्यलताका बिच बस्नु पर्यो।
अब यो कुरा त मलाई मात्रै होइन सर, सबैजनाको गुनासो पनि छ होइन। अब नयाँ नयाँ भएको भएर हो कि सिस्टम बनाउनलाई अलिकति ढिलाइ भएको भएर गर्दा गर्दै कोसिस गर्दा गर्दै पनि नपुगेको, अब मनले चाहेर भन्दा पनि गर्दा गर्दै नभएको भएर ढिलो भएको होला। अब यो चितवनको गर्मीमा अलिकति सोचेको भन्दा बढी गर्मी खानु पर्यो सबैजनाले, त्यही नै हो।
नमस्कार म्याडम, हजुरको धारणा के छ यो विषयमा?
नमस्ते। ढिलो चाहिँ अब नयाँ नयाँ हो भएन, त्यो ढिलो भइहाल्छ। यस्तो डिजिटल ऊबाट चाहिँ पहिलोपटक चाहिँ गर्न पाइयो, खुसी लाग्यो। ढिलो भइहाल्छ, समस्या त्यस्तो सबैमा हुन्छ।
सिस्टम बसाउने पनि नयाँ नै हुनुभयो। अब हामी मतदान गर्ने मान्छेहरू पनि नयाँ भनौँ न, अब केही हामी त लगभग लगभग सक्छौँ भने केही केही मान्छेहरूलाई त अलिक गाह्रो पनि भएको छ कि यो सिस्टमले।
तपाईँको यो भोट तपाईँको जीवनमा राजनीतिक भोट यो पहिलो,
मेरो पहिलो भोट हो सर, मेरो एकदमै पहिलो भोट हो, म एकदम खुलेर बोल्न सक्छु, पहिलो भोट हो।
कतिको उत्साहित हुनुहुन्छ, के महसुस भयो आफूले मत हाल्दै गर्दा?
म त हाल्दा यस्तो हो, अब नेतृत्व त अब हिजोको पार्टी, हिजोका दलहरू पनि दलैलाई नै दोष दिने नराम्रो भन्ने कुरा होइन। अब केही व्यक्तिहरू अथवा कसैको कारणले केही नराम्रो भयो होला, सबैलाई नराम्रो भन्न मिलेन। अब यहाँ पनि अब सही नेतृत्व होस्, सही राम्रो होस्, हिजोको भएको अब काहीँ केही कमी कमजोरीहरू थिए भने अब त्यसलाई चाहिँ सुधार्दै जानुपर्छ, मिलेर जानुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
हस्, धन्यवाद नेतृज्यू।
Thank you.
हस् दर्शकवृन्द, तपाईँहरूलाई प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ यहाँको ताजा दृश्य र नेता कार्यकर्ताहरूसँग संवाद गरेर समेत देखाइरहेका छौँ। कतिपय कार्यकर्ताहरूले भएको। हजुर ठिक छ, नमस्कार।
ठिक छ, नमस्कार नमस्कार।
हजुरको परिचय
म सुरेश मास्के। हजुर,
के छ? अब मतदान गर्नुभयो,
मतदान गरियो। अब जोस जागर उमङ्ग सबै मतदाताहरूमा देखिएको छ। अब सायद लाग्छ अब 12 बजेसम्ममा यो हाम्रो मतदानको कार्यक्रम पनि सकिन्छ होला।
त्यसपछि नयाँ कार्य समिति पाउनुहुन्छ तपाईँहरूले।
त्यसपछि नयाँ कार्य समिति आउँछ र नयाँ कार्य समितिमा पनि फेरि पदाधिकारीहरूको छनौट हुनुपर्ने हुन्छ। ती पदाधिकारीहरू छनौटमा पनि अब मतदाताहरूले त्यसरी नै उत्साह साथ सहभागी हुनुहुन्छ भन्ने आशा गर्दछु। त्यही।
हस्, धन्यवाद सर, धन्यवाद। दर्शकवृन्द, तपाईँहरूलाई प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ। रास्वपाको प्रथम महाधिवेशनको विविध विषयहरूको बारेमा पनि तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। यहाँबाट महाधिवेशन प्रतिनिधिहरू।
भोट हाल्न के अरे हामीले महाधिवेशन दिएको भनेर।
सर नमस्कार,
हजुर नमस्ते नमस्ते।
के छ, कस्तो महसुस भइरहेछ?
ए एकदमै फेन्टास्टिक एक्सिलेन्ट।
कति दिन कुर्नु पर्यो?
7 दिन आजसम्म 7 दिनको कुरामा बल्ल बल्ल छ होइन, भोट हाल्न बल्ल बल्ल सम्भव भएको छ। अब लास्ट चरणको भोट बाँकी छ, त्यो चाहिँ कति टाइम लाग्छ भन्ने अब वेटमा छौँ हामी चाहिँ।
गाह्रो त गाह्रो भयो है,
अब हामी जस्तो युवालाई अब अहिले गाह्रो भन्ने अलि छैन होइन, अलिअलि गाह्रो लाग्यो त यत्तिकै हामी पानी जस्तो यसो बगाएर लिएर जान्छौँ, एडजस्ट गर्न सक्छौँ।
तर नेपालको इतिहासमा कुनै पनि दलले सायद आफ्नो महाधिवेशन गर्न यति धेरै समय लगाएन।
त्यो चाहिँ लगाएन। अब यो भने अब जस्तै हाम्रो भनेको एकदमै अब बहुमत पुगेर पनि अब 2/3 पुग्न पुग्न छुन छुन लागेको भएर चाहिँ होइन, अब यतिको अलिकति अब्सट्याकलहरू अलिअलि अलिअलि आएको होला। ठिक छ, अब नेक्स्ट टाइम जुन अब हुन्छ नि त्यसमा चाहिँ अलिकति केही सुधार हुन्छ होला भन्ने एक्सपेक्ट चाहिँ गरेका छौँ।
धन्यवाद sir, धन्यवाद।
Let's see. Okay, thank you.
दर्शकवृन्द, तपाईँहरूलाई देखाइरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन अन्तर्गतका दृश्यहरू देखाइरहेका छौँ। यहाँबाट महाधिवेशन प्रतिनिधिहरू भित्र प्रवेश गरिरहनु भएको छ। मान्यज्यू, थोरै संवाद गरौँ।
हजुर, यो बोल्न मिल्दैन होला हौ, मौन अवधि छ अहिले,
होइन, म उम्मेदवारको विषयमा सोध्दिनँ। कति कति जति मत खस्यो, के छ अहिलेसम्म?
थाहै छैन। यो निर्वाचन आयोगलाई भित्र सोध्नुपर्छ होइन, हामीसँग त्यो डाटा हुँदैन। एउटा कुरा चाहिँ म तपाईँहरूको यो मिडिया मार्फत के भन्न चाहन्छु भने धेरै साथीहरूले चाहिँ अलमल भएर पहिलो चरणको भोटिङ गरेर जाँदै हुनुहुन्छ, फर्कँदै हुनुहुँदो रहेछ। म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण महाधिवेशन प्रतिनिधिज्यूहरू, तपाईँहरू प्रतिनिधिहरूले नै दुई चरणको भोटिङ गर्ने हो। पहिलो चरणमा तपाईँहरूले केन्द्र सदस्य छान्नुहुन्छ, जुन अहिले भइरहेको छ। सकिएपछि तपाईँहरू आफ्नो गाउँघरतिर नजानु होला है त, फेरि भन्छु नजानु होला। तपाईँहरूले दोस्रो पटकको पनि भोटिङ गरेर पदाधिकारी चयन गर्नुपर्छ। मैले यहाँहरूलाई फेरि पनि जानकारी दिन चाहन्छु।
महाधिवेशन प्रतिनिधिहरू जानुपर्ने अवस्था कसरी आयो?
कहाँ जानुपर्ने? उहाँहरू अलमल हुनुभयो क्या, अलमल हुनुभयो, त्यो चाहिँ मलाई थाहा छैन।
घर फर्किनु पर्ने यो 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 अव्यवस्थाको कारण हो नि।
अब मैले अरू कुरा धेरै बोल्न मिल्दैन, मैले एउटा मात्रै जानकारी दिन मिल्ने भनेको दुई चरणको भोटिङ हुन्छ। पहिलो चरणको भोटिङ सकिएपछि पनि महाधिवेशन प्रतिनिधिज्यूहरू कोही पनि फिर्ता नजानुहोला, तपाईँहरूले नै हो, त्यसैले भन्दैछु, त्यसैले 1500 जति गइसक्नु भएको छ, जो बाँकी हुनुहुन्छ, जो फर्कन सक्नुहुन्छ फर्किएर पनि आउनुहोला, किनभने हाम्रो निर्वाचन प्रक्रिया दुई चरणको हो।
1500 जति त फिर्ता गइसक्नु भयो, घर गइसक्नु।
पहिलो चरण भइरहेको छ, मैले धेरै डिटेल दिन पनि मिल्दैन होइन।
अन्तिम मेरो एउटा जिज्ञासा छ मान्यज्यू,
दोस्रो चरणमा चाहिँ महाधिवेशन प्रतिनिधिहरूले नै पदाधिकारी छान्ने हो, त्यसैले तपाईँहरू नफर्किदिनु होला, भोट हाल्न आइदिनु होला।
अन्तिम एउटा जिज्ञासा छ मान्यज्यू, जस्तो यो उम्मेदवारको रोल क्रम छ नि, त्यसमा चाहिँ धेरै प्रतिनिधिहरूले भित्र असहमति जनाइरहनु भएको रहेछ। शीर्ष नेताहरूको चाहिँ माथि माथि आउने, तल्लो तहका नेताहरूको पुरै तल हुने गर्दा उहाँहरूलाई धेरै आँच पर्यो। न अल्फाबेटिकल्ली भयो, न कुनै चाहिँ क्रम सङ्ख्याका आधारमा भयो। यसले गर्दा चाहिँ तल्लो तहका नेताहरूलाई त छायामा पर्नु भयो।
यो प्रश्नको उत्तर दिने आधिकारिक व्यक्ति म होइन, निर्वाचन आयोगलाई सोध्नु होला है त, निर्वाचन आयोगलाई सोध्नु होला।
तपाईँमाथि यो प्रश्न खड्किरहेको छ कि नै? तपाईँलाई चाहिँ आफूले महसुस गर्नुभएको छ कि नै यो प्रश्न?
म त उम्मेदवार हो,
होइन, आफूले पनि फिल गर्नुभयो होला नि।
तपाईँको तलमाथि परेको छ कि छैन त?
मलाई उम्मेदवार हो। यस्तो हुन्छ, धेरैजना हुनुहुन्छ, कसैको कुन नम्बर कसैको कुन नम्बर परि नै हाल्छ होइन। तर भोटरले महाधिवेशन प्रतिनिधिहरू यहाँ हेर्नुहोस् है, यहाँ आउने महाधिवेशन प्रतिनिधिहरू पालिकाको सभापति आउँदै हुनुहुन्छ, नेतृत्व आएको हो नि त, जिल्लाको सभापति आउने हो, प्रदेशको सदस्य आउने हो, प्रदेशको समिति आउने हो, भनेको उहाँहरू आफआफ्नो तब्काको नेताहरू आउँदै हुनुहुन्छ र नेताहरूले आफ्नो त्योभन्दा माथिको नेता छान्नको लागि उहाँहरूलाई तल माथि नम्बर परेर उहाँहरूलाई फरक पर्छ जस्तो लाग्दैन, उहाँहरूले जसरी पनि छान्नुहुन्छ।
तर गुटको लिस्ट आइरहेको भनिरहेको बेलामा यो ठुलो प्रश्न हो। दर्शकवृन्द, हामी तपाईँहरूलाई देखाइरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन स्थलबाट नेता कार्यकर्ताहरूसँग समेत समय लिएर उहाँहरूको धारणा राखिरहेका छौँ। विशेषतः अहिलेसम्म साधारण तरिकाबाट मतदान भइरहेको छ, तर उम्मेदवारहरूको नामावलीको क्रम सङ्ख्या, त्यस्तै यो 3 दिनसम्म भएको अव्यवस्था लगायतका विषयमा भने प्रश्न कायम नै छ। र
लोकतान्त्रिक जुन हामीले अभ्यास गर्छौँ त्यो अभ्यासमा चाहिँ सबैजनाको उत्तिकै एउटा चाहिँ राइट्स हुन्छ र त्यसमा पनि त्यो व्यक्तिहरूलाई छान्नको लागि हरेक समूहको त एउटा राइट्स त हुन्छ नै, किनभने हामी यो भित्र पनि त एउटै सोच, हाम्रो पार्टीगत हिसाबमा सबैको एउटै सोच रहँदा रहँदै पनि कसलाई छान्ने भन्नेमा त हाम्रो एउटा समूहको कुनै एउटा सबै विभिन्न समूहको एउटा एउटा चोइस त पक्का पनि हुन्छ होला। सो त्यसलाई चाहिँ गुट भनेर नामाकरण नगरौँ, त्यसलाई चाहिँ एउटा सोच हो भनेर गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
तर विचार समूह नेपाली राजनीतिमा जहिले पनि आफूलाई मात्रै छान्नेको लागि बनिरहेको छ। यसले चाहिँ राम्रो विचार समूह, राम्रो उत्पादन देऊ न त पार्टीमा भन्नको लागि भइरहेको छैन। जुन यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यो नियति, त्यो विडम्बना देख्नु पर्यो।
यसलाई चाहिँ कसरी हेर्छु भन्दा व्यक्तिगत रूपमा मैले चाहिँ प्रश्न यहाँ विचार, प्रश्न यहाँ व्यक्ति, प्रश्न यहाँ कसले के गर्ने होइन, प्रश्न यहाँ के डेलिभरी गर्न सकिन्छ भन्ने हो। वास्तवमा चाहिँ को भएर के डेलिभरी गर्न सकिन्छ भन्ने हो। त्यसले गर्दाखेरि यहाँनिर जतिजना पनि अहिले हामीले चाहिँ उम्मेदवारहरू देखेछौँ सबै एकदमै पोटेन्सियल भएको व्यक्तिहरू हुनुहुन्छ, तर त्यसको बावजुद पनि अघि तपाईँले भने जस्तो विचारमा केही भिन्नता त पक्का हुन्छ, तर हामीले विगतका दिनहरूमा उहाँहरूले गरेको क्रियाकलापहरू, उहाँहरूले गरेको कामहरू, उहाँहरूले दिएको डेलिभरी हेरेर सायद त्यो हामीले छान्न सक्यौँ भने हामीले खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनको लागि मात्रै नेतृत्व खोजेको होइन, हामीले यो देशको पुरै नेतृत्व नै खोज्ने क्रममा हामी गल्ती हुन्नौँ जस्तो हामीलाई लाग्छ।
तर चाहिँ प्रश्न उठेका छन्, गुटको चाहिँ लिस्ट आएको भनेर भनिएको छ।
त्यो चाहिँ मैले चाहिँ भेटेको छैन, त्यो गुटको कुनै पनि एउटा लिस्ट मैले भेटेको छैन। र यसलाई अघि पनि मैले भनिरहेको छु, यसलाई गुट नभनौँ, यसलाई विचार, एउटा वैचारिक एउटा चाहिँ एउटा
तपाईँले डाक्टर साहबले विचार भनेर के भन्नु, गुट नस्वीकारेर के गर्नु, सभापतिले बन्द सत्रको सुरुवातमै भनिदिनु भयो गुट रहेछ रासोपामा पनि भनेर उहाँले स्वीकारोक्ति गरिसकेको अवस्था हो तपाईँको श्रद्धेय सभापतिले।
होइन कुरा यसलाई कसरी लिनुपर्छ भने सभापतिज्यूले त्यो भनिसकेपछि सभापतिज्यू र मसँग हामी दुईजनाको कुरा चाहिँ भएको छैन। त्यसपछि उहाँले भनेको कुरालाई हामी सबैले आफआफ्नो तरिकाले इन्टरप्रेट गर्छौँ। कुनै पनि वाक्यको पछाडि त्यसको मर्म, त्यसमा त्यसको गहिराई कति फरक हुन्छ भन्ने हामी आफू कसरी हुर्किया छौँ, कसरी सोच हाम्रो कुन सोच छ भन्ने कुराले इन्टरप्रेट गर्छौँ। त्यही भएर उहाँले भनेको वाक्य कुन अर्थमा हो भन्ने कुरा मैले उहाँलाई सोध्न पाएको चाहिँ छैन। तर त्यो गुट भनेको राम्रोको लागि यदि एउटा समूह छ जसले चाहिँ वैचारिक द्वन्द्व गरेर राम्रो विचारलाई अगाडि सार्छ भने त्यो त वास्तवमा हाम्रो संविधान, हाम्रो आफ्नो यो लोकतन्त्रको अभ्यासको लागि त राम्रो पक्ष पनि त हुनसक्छ नि।
अब कार्य समितिमा कस्तो सेट आउँछ, त्यो सेटभित्र कस्तो अनुहार देखिन्छ, त्यसले पनि रासोपामा गुट छ कि छैन भन्ने वैधानिक निकास दिन्छ।
हेर्नु, यसलाई डेफिनेटली यसलाई कसरी बुझ्नुपर्छ भन्दा जति पनि आउनु भएको छ गुटमा, जति पनि तपाईँले भने जस्तो गुटमा अथवा चाहिँ ग्रुपमा जुन आउनु भएको छ, त्यो ग्रुपमा आउनेहरूले एउटा समूह बनिसकेपछि त्यो एउटा परिवार बन्छ। मैले जहिले पनि मेरो निर्वाचनमा पनि मैले भन्थेँ, हामी कम्पिटिटर भएर उठेका छौँ, तर यसपछि चुनावपछि हामी कोलाबोरेटर बन्छौँ। त्यही भएर अहिले जति पनि विभिन्न ठाउँबाट जसरी आउनुहुन्छ एउटा कम्पिटिटरको रूपमा आउनु भएको छ, तर जब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनमा पुग्नुहुन्छ, मलाई विश्वास छ उहाँहरू कोलाबोरेटर हुनुहुन्छ र उहाँहरू कोलाबोरेटर बनाउन हामी साइडमा बसेर पुरै सहयोग गर्छौँ।
रासोपाले जान्नेलाई छान्ने भन्ने नीति अँगालेको छ। जस्तो तपाईँ आफै चाहिँ चिकित्सक डाक्टर हुनुहुन्छ, तपाईँको नामको अगाडि मतदान गर्ने बेलामा डाक्टर लेखराज भनेर चाहिँ सायद देखिँदैन होला, त्यस्तै अन्य इन्जिनियर होलान्, कोही के होलान्, त्यो देखिँदैन। यसले क्षति त भयो नि, कार्यकर्ताले अथवा भनौँ महाधिवेशन प्रतिनिधिले कसरी थाहा पाउने उहाँ एउटा क्षेत्रको विशेषज्ञ हो भनेर?
यसलाई वास्तवमा मैले यसलाई यसको दुईटै पाटो छ। हेर्नुहोस्, एउटा विशेषज्ञ भनेर मलाई चिनिनु एउटा पाटो छ भने मैले जनतालाई के गर्न सक्छु भन्ने अर्को पाटो छ।
चिकित्सक भनेको मैले आफूले गरेको पेसाको एउटा ओहदा हो भने मैले जनतालाई कति गर्न सक्छु, कसरी गर्न सक्छु र त्यो विद्यालाई मैले जनताको हितको लागि कसरी युज गर्न सक्छु भन्ने अर्को एउटा महत्त्वपूर्ण पार्ट हो। त्यसैले गर्दा मलाई लाग्छ कि चिकित्सक, इन्जिनियर होइन, अब विभिन्न पेसागत वकिल यो सबै भनेर खोज्नुभन्दा पनि यो व्यक्तिले जनताको लागि काम गर्न सक्छ कि सक्दैन, त्यही नै मुख्य यसको मर्म जस्तो मलाई लाग्छ।
तर मेरो अन्तिम एक्सप्रेस वेमा हिँड्छु भनेको रासोपाले, एक्सप्रेस वेमा हिँड्न खोजिरहेको रासोपाको सरकारले सिक्नुपर्ने त धेरै रहेछ नै, धेरै चाहिँ कम ज्ञान छ जसले गर्दा यति ठुलो अव्यवस्थाबाट गुज्रिरहनु परेको छ।
कस्तो यो प्रश्न एकदमै मिठो छ। एउटा म मेडिकल लाइनको विगत 30औं वर्षको एक्सपिरियन्सको हिसाबमा मैले हजुरहरूलाई भन्दैछु। हेर्नु, सिकाइ भनेको अन्तिम साससम्म रहिरहेको छ, यो ध्रुव सत्य कुरा हो। त्यसले गर्दाखेरि हामीले धेरै जसो मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा धेरै जसो चिजहरू हामी सिकिसकेका हुन्छौँ, तर आउने नयाँ चुनौतीहरू जुन कति हामीले अपेक्षा गर्छौँ कुनै अनपेक्षित हुन्छन्, ती चिजहरूलाई राम्रो समूह छ भने चाँडो सिकेर त्यसलाई चाहिँ राम्रोसँग सल्भ गर्न सक्छ। त्यसले गर्दा सिकाइको अनुभव यो एक किसिमको हामी एक्सप्रेस हाइवेमा जाँदै गर्दा हजुरले भने
तर सिक्नै नखोजिने नेपाली समाजको नियति छ, त्यो रासोपामा नि देखिन्छ।
छैन, मैले चाहिँ होइन, त्यो चाहिँ गलत हो। मैले के भन्छु भने रासोपामा सिक्ने नियति छ, त्यसैले गर्दाखेरि हामी चुनाव लगत्तै पनि हामी गएर सिक्ने, हामीले इन्ट्रोडक्सन, हामीले इन्ट्रोडक्टरी, हामीले चाहिँ ट्रेनिङ प्रोग्राम्सहरू पनि गरिरहेछौँ र त्यो ट्रेनिङ प्रोग्राम हाम्रोमा अति स्ट्रङ छ। हामीले बारम्बार त्यसलाई रिपिट गरिरहेछौँ र मैले पर्सनली एउटा रासोपाको परिवारको हैसियत र एउटा डक्टरको हैसियतले के भन्छु भने जुन दिन हामी सिक्न बन्द गर्छौँ हामी मानव भएको अर्थ रहँदैन।
हस् डाक्टर साहब, धन्यवाद समय।
धन्यवाद।
हस्, त्यसो भए प्रत्यक्ष प्रसारणमा छौँ र तपाईँहरूलाई महाधिवेशनका विविध दृश्यहरूको बारेमा जानकारी गराइरहेका छौँ। यही हलमा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो चरणको मतदान भइरहेको छ। अब यो मतदान सकिएसँगै केही समयमा नै 99 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य, केन्द्रीय सदस्य को को बने, भूगोलतर्फ 35 जना केन्द्रीय सदस्य को को बने र खुल्लातर्फ 64 जनाको केन्द्रीय सदस्य पदमा कसले बाजी मारे भन्ने जवाफ अबको केही घन्टामै प्राप्त हुनेछ र त्यस लगत्तै उपसभापति सहित सहमहामन्त्रीसम्म पदको जस्ता पदाधिकारीको लागि चाहिँ दोस्रो चरणमा मतदान हुनेछ र करिब करिब आज रातिसम्ममा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनले बनाउने कार्य समितिको पूर्ण सेट प्राप्त भएर पद तथा गोपनीयताको शपथसम्म हुने सम्भावना देखिन्छ। हामी महाधिवेशनका विविध गतिविधिका बारेमा तपाईँहरूलाई यसरी नै जानकारी गराउनेछौँ। हेर्दै गर्नुहोस् प्राईम टेलिभिजन।